टेलिकम, राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तिम्रो मनभित्रको स्तब्धता म महसुस गर्छु। मलाई थाहा छ, आज मलाई यो हुलियामा देखेर तिमी हैरान भइरहेका होला र तिमी मात्रै किन, तिम्रो ठाउँमा आज हालत तिम्रो जस्तै हुन्थ्यो। र मलाई यो पनि थाहा छ, यस्ता देखेर तिमीभित्र सयौं प्रश्नहरू एकपछि अर्को गर्दै उब्जिरहेका होलान्, तर तिम्रो एक एक प्रश्नको जवाफ मसँग छ बाबा, मसँग छ।
यो सब कसरी भयो? मलाई एउटा दादाबाट सज्जन मान्छे बनाउने देवता आज अमित दादा कसरी बन्यो? एउटा इमान्दार police अफसर, कानुनको रक्षक आज भक्षक कसरी भयो?
परिस्थिति र भाग्य पनि बडो जटिल हुँदो रहेछ। अब तिमीलाई फुटबलको खेल त थाहा नै होला। Half time पछि फुटबलमा यताको team उता र उताको team यता हुने गर्छ। Side change हुन्छ, तर खेलाडी उही नै रहन्छ। अब यसलाई तिमी जीवनको मोड सम्झ या भाग्यको खेल। हिजोसम्म जुन goal post म रक्षा गरिरहेको थिएँ त्यसमा goal हान्ने प्रयास तिमी गरिरहेका थियौ र आज जुन goal post तिमी रक्षा गरिरहेको छौ त्यसमा goal हान्ने प्रयास म गरिरहेको छु। फरक यति मात्रै हो कि हिजो तिमी हजारौँमा खेल्थ्यौ भने म आज लाखौँमा खेलिरहेको छु।
तर किन? म तपाईँलाई धेरै प्रश्न सोध्दिनँ, म तपाईँलाई एउटा प्रश्न मात्र सोध्छु। तपाईँको जिन्दगीमा यस्तो के बाध्यता आयो? तपाईँ एउटा नामो दादा हुनुभयो।
मलाई याद छ बाबा, एक दिन तिमीले मलाई भनेका थियौ, यो समाजमा बाँच्नको लागि सोझो र इमान्दार भएर होइन, बेइमान भएर बाँच्नुपर्छ भनेर। त्यति बेला मलाई तिम्रो भनाइ गलत लागेको थियो, तर होइन रहेछ, तिमीले सही बोलेका रहेछौ। यो जिन्दगीमा गर्वका साथ बाँच्नको लागि मान्छे बेइमानै हुनुपर्दो रहेछ। Training लागि पठाएको 6 महिनापछि